तपाईँ अहिले हेर्दै हुनुहुन्छ आर्टिस्ट नेपाल टिभी।
अभिनेत्री प्रियंका कार्की एक महिनाभन्दा बढी समय अमेरिका बसेर फर्किन्। अरू बेलामा अमेरिका पुग्दा सामाजिक सञ्जालमा खुबै सक्रिय हुने प्रियंका यसपटक भने चुप रहिन्। उनले न त आफ्नो तस्बिर नै छिनछिनमा पोस्ट गरिन्, न त प्रेमी आयुष्मान तेजराजको बारेमा केही लेखिन्। प्रियंकाको यो बानीले धेरैलाई अचम्मित बनाएको थियो। नेपाल आएपछि पनि प्रियंकाले आयुष्मानको बारेमा खासै बोल्न नचाहेको बताउन थालेकी छिन्। नेपाल आएपछिका प्रियंका अभिव्यक्ति हेर्ने हो भने उनी आयुष्मानको बारेमा खासै बोल्ने मुडमा नै छैनन्। आयुष्मान र प्रियंकाको गासिपका कारण केही महिना चलचित्र क्षेत्र खुबै तात्यो। आखिर एकाएक प्रियंकाको मुख कसले चुप गराए त? प्रियंकाको मुख चुप गराउनुमा चलचित्र छक्का पञ्जा 2 मेकरको हात मुख्य छ। यो चलचित्र असोज 11 गतेबाट रिलिज हुँदैछ। प्रियंकाको प्रेम चर्चाले उनका फ्यान फर्किएको बुझाइ यो चलचित्रको निर्माण युनिटको छ। यसैले पनि उनीहरूले प्रियंकालाई आयुष्मानसँगको प्रेमलाई धेरै चर्चामा नल्याउन आग्रह गरेका छन्। प्रियंका पनि आयुष्मानसँगको प्रेमलाई गासिपमा ल्याएर छक्का पञ्जा 2 को व्यापारमा असर परोस् भन्ने चाहन्न, जसले गर्दा अहिले यो जोडीले यो कुरालाई गम्भीर रूपमा लिएको छ। प्रियंका र आयुष्मानको चर्चा धेरै हुँदा छक्का पञ्जा 2 को व्यापारलाई असर पक्कै पनि पर्छ। यसैले पनि यसका निर्देशक दिपाश्री निरौला र निर्माता तथा कलाकार दिपराज गिरीले बेलैमा यो विषयमा सोचेका छन्।